बेलाको ट्रेडिसनल यो छाता।
हेलो साथीहरू, नमस्कार, सन्चै हुनुहुन्छ? आज चाहिँ असार 15। ल हामीहरू पनि यहाँ आएको छौँ। हेलो साथीहरू, हामी यहाँ पानबारी धरान छ, पानबारीमा आएको छौँ। आज धरान धान दिवसको अवसरमा यहाँ चाहिँ र यहाँ तपाईँलाई देखाउँछु है त। धान दिवसको सबैलाई शुभकामना। र आज हामी पानबारी धरान 6 को पानबारीमा आइपुगेको छौँ र आज चाहिँ यहाँको स्कुले नानीहरूलाई चाहिँ धान कसरी रोपिन्छ, धानको बोट कस्तो हुन्छ, हिलोमा चाहिँ यस्तो माटो सरीको हिलो माटो खेल्न रमाइलो गर्न र केही कुराहरू सिक्नलाई पनि चाहिँ स्कुलहरूले पनि यसरी आफ्ना विद्यार्थीहरू भाइ बहिनीहरू लिएर आउनुभएको छ। र अहिले डोरीतान प्रतियोगिता गर्न लागिरहेको छ है। यहाँ डोरीतान प्रतियोगिता जस्तो छ, डोरी तानिरहेछ र यहाँ इन्जोय भइरहेछ। यहाँ यसरी हिलोमा खेल्नु पाउँदैन थियो होला है। रमाइलो भयो बाबु, रमाइलो भइरहेछ खै भनेको हो। ए म यहाँ ओहो गजब भइरहेछ, रमाइलो भयो, रमाइलो भयो हो। कुन स्कुलबाट बाबु, कुन स्कुलबाट?
हामीहरू champion।
Champion boarding school. Wow, ल सानो बाबुहरू ल हिलोमा खेल्दै। ल यहाँ डोरीतान प्रतियोगिता हुँदै रहेछ यहाँ। गजब। एकापट्टि जम्मा 2 4 6 8 10 12 13, 2 4 6 8 10 12 13, 13 13 जनाको उसमा गजब हुँदो रहेछ। मस्ती छ है। यसरी हिलो खेल्नु पाएको थिएन होला। ल हेर, ल ल डोरी ताने ताने तानो तानो, ल डोरी तान त। आमामा ल है, दुईटा ग्रुप रहेको छ, तान्ने तान्ने तान्ने। ल ल यस्तो पानीमा
अघि हामीले लाउँदा होइन
ओहो जित्यो। ल क्लास छुट्याएको हो कि के हो? ए हेलो बुधोस भाइ, क्लास छुट्याएको के हो भाइ? स्कुल के अरे क्लास छुट्याएको कि कस्तो?
त्यतिकै ऱ्यान्डमली
ऱ्यान्डमली। ए कुन स्कुलबाट आउनु भएको रहेछ उहाँहरू? च्याम्पियन। ए च्याम्पियन धरान 15 च्याम्पियनबाट। तपाईँ चाहिँ कताबाट आउनुभयो? यतै घुम्नु मात्रै आउनुभएको? कस्तो लागिरहेछ भाइ? यो चाहिँ केटाकेटीहरू है एकदम धान हिलो, धान कस्तो हुन्छ, हिलोमा खेल्दा कति रमाइलो हुन्छ भनेर है स्कुलले राम्रो कार्यक्रम गरेको नि यो त, गजब।
कम्तीमा एक दिन भए पनि उनीहरू माटो र यो कृषिसँग थोरै थोरै भए पनि यो इनफ त छैन तैँले यसो बुझ्ने मौका त पायो नि।
हजुर हो, कृषिसँग चाहिँ होइन। तर 365 दिनमा एक दिन भए पनि माटोमा होइन हिलोमा उनीहरू खेल्नु पाइरहेको छ। गजब लागेको यो। सक्यो नि गेम। हाम्रो बुधोस भाइ हुनुहुन्छ, च्याम्पियन स्कुलका भाइ बहिनीहरू यहाँ चाहिँ खेल्दैछन्। ल सानो सानो भाइ बहिनीहरू चाहिँ खेलेर निस्किनु भएको रहेछ उहाँहरू चाहिँ। रमाइलो भयो, रमाइलो भयो हो सबै। ल स्कुलको भाइ बहिनीहरू खेलेर निस्किरहेछ, बच्चाहरू बाबुहरू। कुन स्कुलबाट बाबु? जेम्स। जेम्स स्कुल। जेम्सबाट आयो। ल जेम्स स्कुलबाट सानो सानो भाइ बहिनीहरू। रमाइलो भयो हो। ओहो म भर्खर जस्ट। ल सबै भाइ बहिनीहरू जेम्स सेकेन्डरी बोर्डिङ स्कुलका भाइ बहिनीहरू रमाइलो भएर रहेछ यहाँ चाहिँ। कुन स्कुलको म्याम? कुन स्कुल?
समानता एकाडेमीबाट आउनु रहेछ उहाँहरू। ल फोटो सेसन भइरहेको रहेछ यहाँ चाहिँ, रमाइलो भइरहेछ यहाँ। हेलो
ढिलो भए पनि आउनु भयो होइन, ढिलो भयो दाजु, एकदम खुसी लाग्यो। अन्तिममा भए पनि आइपुग्नु भयो कि एकदम राम्रो लाग्यो।
ल गोपाल भाइ कस्तो अरे?
यसलाई चाहिँ घुम भन्छ होइन। पहिला बुढाबुढीहरूले यसरी यसरी प्रयोग गर्थ्यो है। अनि यसरी काम गर्ने हो क्या यो चाहिँ।
घुमेर छाता के छाता, पुरानो ट्रेडिसनल छाता घुम भन्छ।
यसलाई चाहिँ घुम भन्छ क्या। यो चाहिँ पत्करले बनाएर त्यति बेलाको ट्रेडिसनल यो छाताकै काम भनौँ न, यसो गर्दाखेरि काम गर्ने हो।
छातै भनौँ न त्यो बेला।
पानी पनि राख्नको लागि मात्रै होइन, देखाउनको लागि मात्रै, व्यावहारिक रूपमा पनि प्रयोग गर्नुपर्ने हो खासमा होइन। अब यो केटाकेटीले देखेनन् होला, यसलाई घुम भन्छ।
हो
यो चाहिँ भर्लाको पत्ताको हुन्छ है।
भर्लाको पत्ता है, चोया, बाँसको चोयाले बुनेको नि भर्लाको पत्ताले। ल हाम्रो यहाँ सनम भाइले देखाइदिनु भयो।
हो ठ्याक्कै पानी पऱ्यो नि त अहिले होइन,
ट्याक्कै लायो।
पानी पऱ्यो नि त अहिले हेर्ने यहाँ
यतिकै क्या, यतिकै। अब यहाँ गएर चाहिँ धान रोप्ने। अब ल
चप्पल पनि खोल्ने कि?
ओढ्दै हुनुहुन्छ है।
यति मात्रै गर्ने होला नाटक, यति मात्रै नाटक।
चप्पल पनि खोल्ने कि?
कहाँ हिँडेको मान्छे अनि कहाँ
काम गरे जस्तो गर्नु भने चाहिँ दामी आउँछ है। अन्त हो, अब के गर्नु पर्यो नि भाउजू दिदी, ऊ त्यहाँ बुढाबुढी मान्छे हुनुहुन्छ नि, उहाँलाई घुम ओढ्न लाउनु, पर खेतीमा जाने नि।
यो चाहिँ हाम्रो भाइको क्यामेरामा आउनको लागि है। म चाहिँ अब यहाँ धान रोप्दै गरेको है त। यहाँ यसरी यो चाहिँ धानकाे बीउ हो गाइस, साथीहरू। यहाँ यसरी रोप्ने, कसरी रोप्ने अरे? ला ला भयो। यी हजुर। ल सानो सानो स्कुलबाट फेरि पनि सानो साना भाइ बहिनीहरू आउनुभएको रहेछ। कुन स्कुलबाट? कुन स्कुल हजुर? कुन स्कुल?
धान दिवसको शुभकामना भन्ने क्या?
विद्याभूषण।
ले त खोइ त
विद्याभूषण। धान दिवसको शुभकामना भन्नुहोस् न।
म्याम भन्न सिकाउनु न।
ल धान दिवसको शुभकामना भनिदिनुहोस् न। ल तपाईँहरूलाई पनि ल धान दिवसको शुभकामना। वाउ, धानकाे बोट कस्तो हुन्छ थाहा छ?
थाहा छ ऊ है यहाँ छ। आज हिलो खेल्ने हो।
एभ्रीवान, लु म्यामले भन्नुहुन्छ ल।
आहा, ल धान दिवसको शुभकामना यहाँहरूलाई, धान दिवसको शुभकामना। खोइ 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 हाई।
हेर्ने मात्र हो।
ल विद्याभूषण स्कुलबाट सानो सानो बच्चाहरू बेबीहरू आउनु भएको रहेछ। कस्तो क्युट क्युट हौ, कस्तो क्युट। हेलो बाई बाई, कस्तो क्युट क्युट नानीहरू, बाई बाई। ल यहाँ म्यामहरू पनि धान रोप्दै हुनुहुँदो रहेछ। ओहो ल म्यामहरूले रोपेको धान खाने है अर्को वर्ष। उहाँहरू चाहिँ सत्य शिशु निकेतनबाट आउनु भएको रहेछ। सत्य शिशु निकेतन कहाँ भाइ बहिनीहरू?
Clap your hands. खै त।
यहाँहरू चाहिँ यहाँ विद्याभूषण स्कुलबाट आउनुभएको रहेछ। म्याम कति क्लासको नानीहरू?
हजुर, यहाँ जेकेजी एसकेजी अनि 1 2।
हजुर। ए विशेष किन यहाँहरूले चाहिँ आज चाहिँ ल्याउनु भयो नानीहरूलाई चाहिँ?
आज चाहिँ हामीले नानीहरूलाई होइन, यसो असार 15 पनि हो, अनि सानो नानीहरूलाई अब आजको दिन कस्तो हुन्छ, बाहिर फ्रेस पनि हुन्छ, खुल्ला इन्भाइरोमेन्ट, अनि हिलोहरू कतिले नानी देखेको छैन रहेछ होइन, अनि यहाँ यसो घुलमिल गराउनु रमाइलोको लागि पनि।
हजुर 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 हजुर। धान पनि चिनाउनुलाई होला नि विशेष त होइन?
हजुर, धान पनि चिनाउनु, हामीले त मेन त चिनाउनु पर्ने।
नानीहरूले चामल कसरी खान्छ थाहा छैन।
हामी बाटोमा सिकाउँदै पनि आयौँ, यहीँबाट रोपेपछि तपाईँहरूले चामल पाउनुहुन्छ, धान चामल त्यही हामीले माम खान्छौँ भन्दाखेरि उहाँ हो म्याम भन्नुहुँदैछ क्या नानीलाई, त्यसो चिनाउँदै नानीहरूलाई पनि।
ए हजुर हजुर ए हजुर। ए ल ल शुभकामना यहाँहरूलाई है त।
हस् हुन्छ है तपाईँहरू पनि।
हस् हस्।